नमस्ते, च्यानलमा तपाईहरूलाई स्वागत छ। लोकसेवा आयोगको परीक्षालाई सहज बनाउँदै हामीले रिभिजन सेट ल्याएका छौँ। आज हामी नेपालको इतिहास, स्पेसली गोपाल वंशको बारेमा चर्चा गर्नेछौँ। आउनु सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, इतिहासको पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो हेरोडोटस। त्यसैगरी नेपालको इतिहासलाई कति भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ? नेपालको इतिहासलाई 3 भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ। यी 3 भागहरू तपाईको प्राचीनकाल भयो, मध्यकाल भयो र आधुनिक काल हो। त्यसैगरी इतिहास शिरोमणि तथा नेपालको इतिहासको जीवित ठेली भनेर चिनिने व्यक्ति को हुन्? यसको सही उत्तर हो बाबुराम आचार्य। बाबुराम आचार्यजीलाई खरिदार बाजे भनेर पनि चिनिने गरिन्छ। यदि तपाईहरूको प्रश्नमा खरिदार बाजे भनेर को हो भनेर प्रश्न आयो भने तपाईहरूले अप्सन बाबुराम आचार्य टिक लगाउनुहोला। अब हामी गोपाल वंशको बारेमा चर्चा गर्नेछौँ। नेपालको प्रथम राजवंश को हो? नेपालको प्रथम राजवंश गोपाल वंश हो। गोपाल शब्दको अर्थ के हो? गोपाल शब्दको अर्थ गाई पालक हो। त्यसैगरी गोपाल वंश कुन जातिका हुन्? गोपाल वंशहरू निब जातिका हुन्। अर्को प्रश्नतर्फ लागौँ। गोपाल वंशको शासन केन्द्र कहाँ थियो? यसको सही उत्तर हुन्छ मातातीर्थ कीर्तिपुरमा। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ। गोपाल वंशको प्रथम राजा को थिए? यसको सही उत्तर हो भुक्तमान। त्यसैगरी गोपाल वंशले कति अवधिसम्म शासन गरेका थिए? गोपाल वंशले नेपालमा 521 वर्ष शासन गरेका थिए। गोपाल वंशमा कतिजना राजाहरूले शासन गरेका थिए? नेपालमा 8 जना राजाहरूले शासन गरेका थिए। त्यसमध्ये पहिलो भनेको हाम्रो भुक्तमान हुन्। यी शासकहरूका नामहरू पनि एकदमै महत्त्वपूर्णहरू छ, त्यसैले यसलाई पनि याद गर्नुहोला। यी 8वटा राजाहरू तपाईँको भुक्तमान, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र यक्षगुप्त हुन्। भुक्तमान प्रथम राजा हुन् भने गोपाल वंशको अन्तिम राजा भनेको तपाईँको यक्षगुप्त हुन्। अब अर्कोतर्फ लागौँ। यो वंशको शासनको मुख्य विशेषता। नेपालमा सर्वप्रथम बस्तीको आवाद गरेर राज्य व्यवस्था प्रारम्भ गर्ने पहिलो वंश गोपाल वंश हो। पशुपतिनाथको स्थापना गर्ने पशुपतिको ज्योतिर्लिङ्ग। गोपाल वंशमा चाहिँ पशुपतिनाथको ज्योतिर्लिङ्ग चाहिँ प्राप्त भएको थियो। यदि तपाईहरूलाई प्रश्नमा आयो भने पशुपतिनाथको ज्योतिर्लिङ्ग कुन वंशमा प्राप्त भएको थियो? यसको उत्तर हुन्छ गोपाल वंश। एउटा अझै प्रश्न जानिराखौँ, पशुपतिनाथमा दुध चढाउने गाईको नाम के हो भनेर प्रश्न आयो भने तपाईँले त्यसको उत्तर बहुरी लेख्नुहोला, बहुरी अप्सनमा टिक गर्नुहोला। फेरि पनि पशुपतिनाथमा दुध चढाउने गाईको नाम बहुरी हो। त्यसैगरी नेपाल देशको नामाकरण यिनै वंशको जातिको आधारमा भएको हो। आजको लागि यति नै। हामी यसको पार्ट 2 लिएर भोलि पनि उपस्थित हुनेछौँ। भिडियो राम्रो लागेमा च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि हाल्नुहोला। धन्यवाद।